कैलै दुःख कैलै सुख जिन्दगी घाम छाया, मुटुभरि साँचेको छु सुदूरको माया। बाँच्यासम्म चहल पहल मरिग्या खरानी, देउडाइ हो हाम्रो भाषा देउडाइ हो परानी, कठै देउडाइ हो हाम्रो भाषा देउडाइ हो परानी। जदौ नमस्कार। कार्यक्रम सुदूरका झल्कामी म रहडी मान जोरा। थोक्काइ दिन पाछा आज केही साहित्यकार मित्रका देउडा संस्कृति संरक्षण हुन्या, झल्किन्या, तैका प्रचारप्रसार हुन्या लेबट आइसकेका छु। आज हाम्रो सुदूरपश्चिममा मनाइने गौरा पर्वको बारेमी एकजना वरिष्ठ साहित्यकार रामचन्द्र ओझाज्यूले लेखेका छन्। हाम्रो संस्कृति के हो, कसरी मनाइन्छ, यो बनाएपछि के हुन्छ, हामीलाई धर्मकर्म क्या हो, कसो हो, ले ऐल यैमा परिवर्तन कसो आएको छ, मान्छेले ऐल कसो गरेको छ भन्ने कुराको सबै छर्लङ्ग देउडाबाटी साहित्यकार रामचन्द्र ओझाज्यूले लेखेका छन्। उनीहरू पहाडको जन्मथलो पहिलाको मुडेगाउँ गाविस वार्ड नम्बर 8 सिमली, अहिलेको शिखर नगरपालिका 2 पड्डछ। अच्यालको बसाइ माल धनगढी उपमहानगरपालिका 14 फुलबारी रहेको छ। कामका सिलसिलामी भौतै लामो समयसम्म उनु भारतको मध्य इन्दौरमा रहेका छन्। समाजसेवी रामचन्द्र ओझाज्यू सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिमा द्वितीय उपाध्यक्ष पदमा रहेका छन्। उनले हाम्रो गौरा पर्व के हो, यो अर्यापछि के हुन्छ, कसरी मनाउना छन् रे अहिले योको चलन कसो छ, अहिलेका मान्छेले यसलाई कसरी लिएका छन्, यो कुरा छर्लङ्ग इसा छन्। पञ्चमी बिरुडा भिज्या पञ्च अनाजका, सासु बुहारी एकै ठौर हाम्रा समाजका। देउरानी जेठानी सँगै सगुन गाउन्या बेला, गोबरले लिपी पोती पाती हाल्न्या देला। मुन्टामी तामाको पात्र तामाकै करुवा, पहाड पन्यारा हुन्छन् माल हुन्छन् कुवा। गौरा माता आउन लागिन् चहल पहल भयो, परदेशीको आधा परान सम्झनामाइ गयो। सप्तमी गमरा माता अवतरिन घर, सौभाग्य दाइनी गौरा साथै महेश्वर। धमारी घर देउडा साथै वन देउडा खेलन्ना, दुखा सुखा गीतैबाटी मनमा रेलन्ना। नौला लत्ता सिलाएका गमराको पर्व, यो हाम्रो संस्कृति हो, यसैमा छ गर्व। अठवाली तुलछा रे धमारी गाइकन, दुवा धागो मन्त्र पढी घाँटीमा लाइकन। नारीको सौभाग्य ठुलो गौराको प्रसाद, नरको कर्तव्य ठुलो बासा रे प्रभात। पूजा हुन्छ गमराको भाद्र महिना मास, माटीको तिलक लाउला आस सबै आस। माटी माता गौरा माता जन्म दिने माता, महेश्वर महादेव शिव पुण्यदाता। अठवाली गाए नारीउ आँचल भरिन्या हो, फल वन उछेट्या गौरा बिदा गरिन्या हो। कामना मनले सोच्या पुरा होइजान्या हो, अन्जानमी गर्या पाप सबै धोइजान्या हो। संस्कृति जोगाउनु हाम्रो परम कर्तव्य हो, देउडा हो सुदूरको शान धर्म मर्मज्ञ हो। माथ टेक्या पाइला चाल्या भौतै वर्ष भयो, न रह्यो पुरानो चलन न उत्कर्ष रह्यो। रक्षा गर्या दुःख हर्या गौरा महेश्वर, दाइना भया देव देवता दाइना परमेश्वर। बचपनमा ठुला खेल खेल्न पाएकै हुँ, देउडा भाका चैत धमारी मैले गाएकै हुँ। भाग्यले बिताडा पाड्यो परदेशी बनायो, स्वदेश आफ्नो परदेश पराई कर्मले जनायो। चाचरी घर देउडा सँगै फर्गन देउडा पन, खेली धो नहुने हुन्थ्यो खुसी हुन्थ्यो मन। बाजे बुवा काका मामा दाजुभाइ मिलेर, सिर्के रुमालको भाका कलबन्दी भिरेर। दाइनी भया गौरा माता दाइनो भए कुल्या, जमाना उपद्दर आयो रीति रिवाज भुल्या।
संस्कृति सभ्यता सबै हराउने ब हो कि, संस्कृति सभ्यता सबै हराउने ब हो कि, अर्थको अनर्थ अहिले गराउने ब हो कि। हात हात चोइला हुना मोबाइल कात्तरा, सस्ता भया कलियुग यी रुपियाँ सातरा। धर्म कर्म अर्ती पूर्ति सत्ययुग रैगयै, सिकाई सम्झाई पछि झै झगडा भइगयै। धर्म कर्म अर्तीपूर्ति सत्ययुग रैगयै, सिकाया सम्झाया पछि झै झगडा भइगयै। एकतिर दारु छ चेडी अर्कीतिर नेट, सँगै साथ बस्यापन हुनी नाइप भेट। देश विदेशका कुरा जाणन्ना सुणन्ना, उनमुन्टी लागली जब तब होस उडन्ना। के हो डेउडा के धमारी के हुन्छ तुलछा, के हो चौलो के हो चैत सबै तम भुलिझा। ढबढङ्ग केही पनि छैन रीतिरिवाजको, दारु चेउडी पियापछि कुरा विवादको। धन्य हो कलिका मान्छौ के गति हुने हो, नमाइत भनेको मान मनुष्य जुनी हो, कठै मनाइत भनेको मान मनुष्य जुनी हो। भौती भौती धन्यवाद। हाम्रो गौरा पर्व, हाम्रो संस्कृति, हाम्रो भाषाको संरक्षण कसरी अद्दु हो, कसरी भया छ, हामीले काम व्यस्तताले, काम समय परिस्थितिले, बाध्यताले अर्काका देश गएपछि आफ्ना गाउँठाउँको, आफ्नो संस्कृतिको, आफ्नो चाडपर्वको कसो सम्झना हुन्छ, कसो मर्म हुन्छ भन्ने कुराले अहिलेको यो चहलपहल, अहिलेको मोबाइलको जमाना, नेटको जमानामा आफ्नो संस्कृतिलाई हेपेको कुरा, आफ्नो संस्कृति के हो त्यसलाई मान्नुपर्दछ, त्यसलाई हेप्नु हुँदैन, यसरी गर्नु नराम्रो हो, यसो गर्नुपर्दछ, आफ्नो संस्कृति जोगाउनु पर्दछ भन्ने सबै कुरालाई समेटबाट यति निको हाम्रो संस्कृति संरक्षण गर्ने जो रचना भावना डेउडा लेखबाट, मतलब डेउडा लेखेर पठाएका छन्। आदरणीय वरिष्ठ साहित्यकार समाजसेवी रामचन्द्र उजागरलाई बहुतै बहुतै धन्यवाद छ हृदयदेखि नै।